अलिकति अब मेयर साहब बाहिर जानुभयो, बाहिर अब देशतिर गएर आइसकेपछि त्यसलाई चाल्ने भन्ने कदम छ र उहाँहरूले चाहिँ अलिकति पहिला नै अब राम्रो गरे भए हुन्थ्यो, पछि अब हारिसकेपछि उहाँले अब त्यो अहिले खोजेर पनि पाउने स्थिति छैन होला जहाँसम्म लाग्छ। अब सरकारी मुद्दा हो यो, स्थानीय सरकारले के गर्छ त्यसमा भर पर्छ र सायद त्यो मुद्दा चाहिँ उहाँले हारिसक्नु भएको छ। अब सरकारले त्यसमा स्थानीय
अहिले अब यो बस पार्कमा त्यसो भए कुनै पनि मुद्दाहरू छैन।
मुद्दा छ त्यो त उहाँले मतलब यस्तो छ, उहाँले चाहिँ पुनर्आवेदन फेरि गर्नुभएको होला जस्तो मलाई लाग्छ।
ए,
तर त्यो अब हारिसकेर अब के गर्छ त्यो के अरे न्यायालयको निर्णय हो त्यो होइन। अब दिइसकेपछि के छ भन्ने कुरो त फेरि भइहाल्छ। तर अब हारिसकेकोलाई त्यो अब दोहोऱ्याइ तेह्राइ चाहिँ स्थानीय सरकारले त्यसलाई मान्यता दिने छैन र अगाडि बढ्छ होला जस्तो लाग्छ।
जस्तै कि कति क्षेत्रफलमा छ अहिले यो बस पार्क?
यो क्षेत्रफल चाहिँ तपाईँको जम्मा 27 कट्ठा हो जग्गा चाहिँ। त्यसमा 27 कट्ठा जग्गामा 14, 12, 13, 14 कट्ठा 15 कट्ठामा चाहिँ त्यो भित्र चाहिँ सरीमा 16, 17 कट्ठा कतिमा अरू अन्य चाहिँ बस पार्क त्योभित्र परेको छ। अरू अलिकति बाटोको जग्गा उता परेको छ, त्यसमा अलिकति जग्गा राखेको छ नगरपालिकाले।
त्यो त जस्तै अब यात्रुहरू कति अट्ने क्षमता
यसमा चाहिँ 400-500 चढ्नुहुन्छ, माथि तल दुइटै तल छ, त्यति चाहिँ छ।
एकपटकमा? अनि के यो अब जस्तै उद्घाटन चाहिँ यो तपाईँले 1.5 वर्षभित्र भन्नुभयो होइन, पहिलादेखि नै
1.5 वर्ष होइन, एक वर्षैसम्म यो भित्रमा मैले चाहिँ के छ भने अब म यसम्म लागि परेको छु। अब किनभने मेरै पालामा चाहिँ मैले बस पार्क सार्न पाएँ भने उचित हुन्छ कि भन्ने मैले ठानेको छु र मैले त्यसमा चाहिँ पहल गरेर चाहिँ अगाडि बढ्ने काम चाहिँ जोडका तोड लागेर परेको छ।
विशेष भूमिका त अब तपाईँकै वाडामा भएकोले यो वाडाको वडा अध्यक्ष तपाईँ होइन, अनि विशेष अब अनि नगरपालिकाको त विशेष भूमिका रहन्छ।
भएको हुनाले हजुर हजुर
यो ओपनिङ हुने कुरा त पहिलादेखि भएको थियो नि त, धेरै वर्षै भइसक्यो।
हजुर हजुर हजुर। अब त्यसलाई सहेको छैन, अन्तिम अन्तिम पुगिरहेछ। अब यो सबै किनारा लगाइसकेपछि हामी यसलाई सार्छौँ। यो बाटो मेन चाहिँ दुईवटा बाटो पिच भएपछि त पैसा पनि छुटिसकेको छ।
यो जस्तै अब त्यो चाहिँ कहिलेदेखि सुरु हुन्छ
अब यही काम हुन्छ, यो तपाईँको फागुन चैतभित्र त्यसमा काम सुरु हुन्छ।
बाटोको चाहिँ?
बाटो काम सुरु भएपछि त बस झरिहाल्छ तपाईँको, अरू त सकिएको छ, त्यही बाटो रोकिएको छ। किन त बाटो त धुलो धुवाँ भयो भने त त्यहाँको चाहिँ जनताहरूलाई असुविधा भयो, स्कुलहरू बच्चा वृद्धहरूलाई त अप्ठ्यारो हुन्छ नि त, त्यस कारणले त्यो चाहिँ भएको छ। त्यसमा चाहिँ
होइन, कुनै अब जस्तै अहिले धरानमा त स्वतन्त्र मेयर छ होइन, यो चाहिँ अब स्वतन्त्र मेयरको पालामा उद्घाटन गर्नु हुँदैन, पछि गर्नुपर्छ भनेर कुनै राजनीतिक दबाबहरू छ भन्ने पनि सुनिन्छ नि।
हजुर। है त्यस्तो कुरा त मैले भनेको छु, गर्ने मान्छेलाई गर्न दिनुपर्छ। मेरो सही कुरा। तपाईँले अस्ति श्रमदानले त्यत्रो पुलमा चाहिने जालीसाली लगाइयो, हजुरहरू आउनु भएको छ, मैले पहल गरेँ, मेयर साहबले श्रमदान गर्नुपर्छ अध्यक्षज्यू भन्नुभयो, ठिक छ भने मैले 8को जनता पनि लगेर गएँ, सबै आउनुभयो हेर्नुहोस् होइन। त्यत्रो चाहिने 12-13 लाख रुपियाँको त बच्यो नि त स्थानीय सरकारको, बचेन त, बच्यो।
बच्छ।
हो यसरी काम गर्ने मान्छेलाई दिनुपर्छ, काम गर्नुपर्छ।
त्यो हजुरले नै पहल गर्नुभएको थियो मेयरलाई?
मैले पहल गरेँ त्यहाँ चाहिँ यसरी गर्नुपर्छ मेयर साहब, के गर्ने, यसरी बगेर गयो भनेर मैले बारम्बार त्यो खोला चाहिँ, किनभने योभन्दा अगाडि 1.5 वर्षसम्म रोकिएको पुल हो नि त त्यो। तपाईँको एउटा चाहिँ बिपी कोइराला भने त एसियाको तेस्रो चौथो पाँचौँमा होला पर्ला, त्यसमा त चाहिँ सेवाग्राही त अवरोध हुन्छ, त्यत्रो बाटो घुमेर जानु त कस्तो हुन्छ।
हो हो
अनि त्यो पुल भत्कियो भने मैले गएर पहल गरेँ, वरिष्ठ इन्जिनियर सुरेश श्रेष्ठसँग र मेयर साहबसँग मैले कोअर्डिनेसन गरेँ। गरेपछि उहाँले श्रमदानले गर्नुपर्छ भने लु गरौँ, जसरी पनि काम गरौँ न, जताबाट हुन्छ भनेपछि गरियो त काम। त्यसकारण गर्ने मान्छेलाई गरौँ भन्ने मेरो चाहिँ चाहना हो। त्यस्तो तपाईँको अब यो चाहिँ स्वतन्त्र 84 त्यो होइन, गर्छ भने आजै सबै लाग्नुपर्छ, तपाईँको गर्ने मान्छेलाई अवसर दिनुपर्छ। त्यो चाहिँ काम हो क्या तपाईँको प्राथमिकता हुने। अब जनताले त्यसरी नै हेर्ने छ नि त, कि कसो है, यहाँहरूले पनि अब माध्यम सञ्चारबाट के छ होइन,
हो। त्यसो भए अबको एक वर्षभित्रमा जस त्यहाँबाट यात्रुहरूले सहज रूपमा यात्रा गर्नु पाउँछ।
हामी सारिसक्छौँ ले एकदम सहज सहज। अब हामी बाटोमापट्टि लाग्छौँ, बाटोपट्टि लाग्छौँ, लागेर हामी सहज छुटिसकेको छ।
हजुर, बजेटहरू त छुटिसकेको हो।
3 करोड जस्तो छ त्यहाँ आइसकेको छ।
त्यही त, त्यो हामीले पनि केही महिना अगाडि भिडियो बनाएको थियौँ, त्यहाँ त गाडी हिँड्न सक्ने त्यो भिरकुटी चोकदेखि बस पार्क छिर् होइन, यो चाहिँ वाडाकै तर्फबाट।
हजुर हजुर हो हो। यो जस्तै मैले लगेर 8 ट्रक चाहिँ गिटी वार्डको तर्फबाट हालेँ मैले, नगरपालिकामा पहल गरेर वार्डको तर्फबाट माथिबाट के अरे ट्रकहरू मगाएर होइन, टिप्परहरू मगाएर खोलाबाट ल्याएर गिटी बालुवाहरू सिफारिस गरेर हालियो, हालेर त्यसलाई सम्भाएको छ मैले।
जस्तै अब त्यो बस पार्क निर्माण कम्पनीले चाहिँ सकेको हो?
अब तपाईँको छिटो सकेर उसले निर्माण हामी जिम्मा लाउनु यो दुबी कन्स्ट्रक्सन भन्ने कुनै के भन्ने एउटा कन्स्ट्रक्सन छ, त्यो राम्रो मैले बुझेको पनि छुइनँ।
कुन वर्ष निर्माण कम्पनी त हो,
अब त्यो होइन, त्यति इन्जिनियरमा सोधेँ भने पत्ता लाग्यो।
जस उहाँहरूको चाहिँ काम सकिएको। अब
अब अन्तिम सकिसकेको छ, अलिअलि मात्रै केही बाँकीहरू छन्, त्यति हो, अरू केही छैन।
लगभग यो बस पार्क बन्दा कति बजेट लाग्यो होला लगभग?
अब तपाईँको यसको बजेट त खै अब निकै नै मैले चाहिँ अब त्यसमा अब अझै थप्दै जाँदै घट्दै जाने भन्ने कुरा छ, त्यो डिटेल चाहिँ मेरोमा आएको छैन।
हजुर,
लाग्यो होला निकै नै, निकै लाग्यो होला त्यसलाई।
यो त केन्द्रीय योजना हो नि त होइन।
केन्द्रीय योजना हो, माथिबाट आउने हो हेर्नु।
हुन्छ।